शेख हसिना नाम त तपाईले सुन्नुभएको होला। शेख हसिनाले जसरी बंगलादेशमा एक लौटे शासन चलाइरहेका थिइन् र त्यहाँका जेनजीहरूले, त्यहाँका विद्यार्थी संगठनहरूले उठाएर पछारेर देश निकाला गरेर अहिले इन्डियामा बसिरहेका छिन्, त्यही विद्यार्थीहरूलाई मार्यो भनेर अहिले बंगलादेशको सरकारले, बंगलादेशको सुप्रिम कोर्टले उहाँलाई फाँसी सजाय सुनाएको छ। र नेपालमा केपी शर्मा ओलीको सरकारमा यति धेरै 70 भन्दा धेरैजना मान्छेको मृत्यु हुँदा पनि यसको जिम्मा मैले लिँदैन भनेर देशको प्रमुखले भनिरहँदा देशका प्रधानमन्त्री, सेनापति, यो प्रहरी प्रमुख, यो सुप्रिम कोर्टको प्रमुख, प्रधान न्यायाधीश यिनीहरू के हेरेर बसिरहेका छन् देशमा? यिनीहरूलाई पक्राउ गर्न किन सकिरहेका छैनन्? एउटा मात्रै कुरो हो, यिनीहरूलाई बनाएका त्यही केपी शर्माले हो। यिनीहरू पनि घुस खाएर बनेका छन् त्यहाँ। त्यही केपी शर्मा ओलीलाई घुस दिएर तिनीहरू अहिले प्रधान न्यायाधीश, सेनापति, प्रहरीको प्रमुख, सशस्त्रको प्रमुख सबै तिनीहरू भएका छन्। त्यो भएको हुनाले यिनीहरूलाई पक्राउ गर्न सकिरहेको छैन। पक्राउ गरेर यिनीहरूलाई पनि जेल हाल्नुहोस् अथवा फाँसी सजाय दिनुपर्छ।